भाइ कस्तो लाग्यो?
मेरो यस्तो ह्यान्डसम दाइ हो त नि, त्यही भएर चिन्नुहुन्छ नि। बालेन शाह एकदम पपुलर लिडर होइन। चुनावको बेला उहाँको चुनावी चिन्हको नाम भनिदिनु, म तपाईँलाई एउटा क्याप दिएँ ल। एकदम
हेलो सम्पूर्णमा नमस्कार। आज हामी पोखराको स्टोरी सुज कलेक्सनमा आएको छौँ। जुत्ता किन्नको लागि हाम्रो दाइले जुत्ता किन्दै हुनुहुन्छ। यहाँ चाहिँ एउटा क्वेसन सोध्नु हुँदो रहेछ। क्वेसन सोधेपछि अफर पनि हुँदो रहेछ। हेरौँ दाइले कतिको मिलाउनुहुन्छ है क्वेसनहरू। क्वेसन कतिको मिलाउनु हुँदो रहेछ हेरौँ। मिलाउनु भयो भने अफर पाउनुहुन्छ, छुट पाउनुहुन्छ। कतिको मिलाउनुहुन्छ हेरौँ है त। छान्नुभयो क्याप?
यसको लागि धन्यवाद छ। अब
कुन क्याप छान्नुभयो?
दाइले यो छान्नुभयो दाइ क्याप।
यो छान्नुभयो। खै कस्तो छ अलि देखाउनु त।
कस्तो लाग्यो?
पछाडि घुमेर पनि देखाइदिनु।
ठिक छ, ठिक छ। अझ जी लेखेको भए राम्रो हुन्थ्यो।
जी चाहिँ छैन दाइ, जी होइन एल लेखेको छ, एनवाई लेखेको छ।
आफ्नो नामको
दाइको नाम जी गजेन्द्र मगर, त्यही हो दाइ।
गजेन्द्र मगर।
उता जुत्ताको त उता फर्क्यो फेरि बढिया।
दाइ उता पनि छिर्नु भयो र?
उता छिरेर त आएको अघि।
यहाँबाट पर हुन्छ जुत्ता धेरै नलाउनु भयो भिडियोको लागि मात्रै त होला।
होइन, लार जानु न, लार जानु के, लारेर गयो नि हुन्छ हौ दाजु। दाइले अझै यसमा मोजा नि छ यार।
दाइलाई आफ्नो पनि एकछिन सोध्नु।
कसलाई गिफ्ट बाँड्ने क्रम जारी छ। अब मेरो यस्तो ह्यान्डसम दाइ आउनु भएको छ होइन। दाइले चाहिँ एउटा यो बुट किनिसक्नु भएको छ मेरोबाट। अनि हाम्रो यहाँ अब छुट्टै अब दाइले यो बुट किनिसकेपछि दाइले अब यहाँ दाइले यो एउटा मात्र क्वेसन सोध्छु म होइन। दाइले मिलाउनु भयो भने दाइले म 1500 रुपियाँ यो जुत्ता किन्दा डिस्काउन्ट आशिष ले 1500 को हाम्रो डिल भइरहेछ होइन। त्यसमा 1500 रुपियाँ दाइले डिस्काउन्ट पाउनुहुन्छ होइन। अब यो जुत्ता चाहिँ दाइलाई अब एकदमै अफरमा है, अफरमा गरिदिइरहेको छु। त्योमा पनि अझ 1500 रुपियाँ म डिस्काउन्ट दिँदैछु। दाइ कहाँबाट हुनुहुन्छ हजुर? रुकुम है, रुकुम पश्चिम, रुकुम पूर्वबाट। अनि हजुरको शुभ नाम? गजेन्द्र मगर। ल रुकुमबाट आउनु भएको छ। एकदमै प्रश्न चाहिँ एकदमै सजिलो सोध्छु दाइ। हजुरले अध्ययन कतिसम्म पढ्नु भएको छ?
म मान्छे पुरानै हो, जमानामा मैले ब्याचलरसम्म त गरेको
ब्याचलर गर्नुभएको छ। ल दाइले एकदम सजिलो प्रश्न, ब्याचलर गर्ने मान्छेले एकदम सजिलो प्रश्न सोधेँ, एकदम
तर त्यो प्रश्न सब बिर्सेँ क्या अहिले।
बिर्सिनु भयो, तर त्यो एकदमै सजिलो क्वेसन सोध्छु कि।
ल
अब तपाईँलाई म सोध्छु नर्मल क्वेसन के है। यो चाहिँ एकदम इजी हो, तपाईँलाई अब एकदम दैनिक जीवनमा प्रयोग भइरहेको हुन्छ होइन। म एउटा क्वेसन अब दाइले यस प्रकार छ क्वेसन चाहिँ, ह्युमन रिसोर्सेसलाई नेपालीमा के भनिन्छ? ह्युमन रिसोर्सेसलाई नेपालीमा के भनिन्छ?
नेपालीमा क्या त्यो मात्रै
हो त नि, त्यही मात्रै मैले भनेको के।
सजिलो, एकदम सिम्पल क्वेसन।
तपाईँ इङ्ग्लिसमा भएको भए गाह्रो हुन्थ्यो, तर हजुरको स्कुलिङ अब सरकारीबाट होइन, अलिकति मिलेन।
मानवीय स्रोत भनिदिन्छ कि ह्युमन
ह्युमन रिसोर्सेस
रिसोर्सेस।
त्यसलाई नेपालीमा भन्नु पर्यो। तपाईँले मिलाउनु मिलाउनु खोज्नु भएको थियो, अलिकति ट्राई गर्नु पऱ्यो, पुरै मिलाउनु पर्छ, किनभने यहाँ 1500को सवाल छ। तपाईँले मिलाउन ट्राई गर्नुभएको छ, अलिकति मात्रै भयो भने तपाईँ नजिक नजिक पुग्नुभयो है। ल
रिसोर्स
हो त नि, हुन्छ। अब दाइले ट्याक्क मिलाउन खोज्नु भएको छ है त।
तर अहिले ठ्याक्कै आएन।
ल एकदम मिलाउन खोज्नु भएको, नजिक नजिक जानुभएको छ है। अब दाइले एकदम एकदम सजिलो प्रश्न सोधेको,
मेरो विचारमा त्यसलाई
त्यसलाई अलिक त्यो चाहिँ मिलेन। अब एउटा दाइले एउटा चान्स दिउँ, एउटा चान्स है त। ल अब तपाईँले भनिदिनु पऱ्यो, हलेसी महादेव कुन जिल्लामा पर्छ?
त्यो झन् थाहा छैन।
एकदम सजिलो दाइ,
गएको छैन म कहिले कलेजमा।
जानुभएको छैन। अब लास्ट चान्स है त दाइले, एकदमै लास्ट चान्स।
ल अब त एकदम इजी सोध्नुपर्छ।
ल एकदम इजी, अब हजुरले भनिदिनु पऱ्यो। यो चाहिँ अब यो चाहिँ के को प्रश्नको लागि भन्दा यो 1500 तपाईँले मिलाउनु भयो नि, अब दाइले एउटा क्याबको लागि मैले सोधेँ, एउटा क्याबको लागि लास्ट चान्स दिन्छु।
ए हो, अब यो डिस्काउन्ट हुँदैन?
यसमा त अब डिस्काउन्ट दिँदैन, दाइले दुई चान्स दिएको, दुईजना मिलाउने, एउटा क्याबको लागि चाहिँ म दाइलाई सिम्पल प्रश्न सोध्छु।
ल
बालेन शाह त चिन्नुहुन्छ नि, बालेन शाह एकदम पपुलर लिडर होइन। चुनावको बेला उहाँको चुनावी चिन्हको नाम भनिदिनु, म तपाईँलाई एउटा क्याब दिएँ। ल एकदम सजिलो।
लौरो।
ल ल ल ल ल ल ल ल कङ्ग्रेचुलेसन, एकदम मिलाउनु भयो दाइले।
है,
ल यो चाहिँ मिलाउनु भयो।
हक गर, हक हक हक।
ल ल मेरो दाइ है, धेरै धेरै बधाई छ। अब तपाईँले यहाँ जुत्ता यो हेर्नु न, ओरिजिनल क्याब दिएँ त मैले हजुरलाई।
जुत्तामा पनि केही डिस्काउन्ट दिनु पर्यो।
ल क्याब चाहिँ छान्न सक्नुहुन्छ, यस्तो दामी दामी क्याब छ होइन, बवाल बवाल क्याब छ। यत्तिकै ह्यान्डसम मान्छेलाई अझ ह्यान्डसम बनाउने क्याब छ। ल ल छान्नु, हजुरलाई कुन मनपर्छ।
अहिले छान्ने
ल उहाँले क्याब पाइसक्नु भएको छ, तपाईँले फलो गर्न बिर्सिनु भएको छ भने फलो गरिहाल्नुहोस्। दाइ एकचोटि केही भनिदिनुहुन्छ, के भनिदिनुहुन्छ, फलो गर्नु भन्नुहुन्छ।
यो फलोवर्समा मैले नि उहाँको बसन्त गीत जग्गा चाहिँ उहाँको के अरे यो टिकट त
टिकटक।
र कपडाको लागि, जुत्ता कपडाको लागि त अब अलिअलि अहिले भर्खर भर्खर हो, तर जुत्ताको लागि चाहिँ
अब वरिपरिको चाहिँ अब तपाईँको हात राम्रै छ जस्तो लाग्यो।
हजुर।
पहिलोचोटि आएँ, अब यो लगाएर छु क्या तपाईँ। अब यो कति टिक्छ त्यस पछाडि?
दाइले अब टिकाउको त कुरै नगरौँ, यो नर्मल्ली 5 वर्षभन्दा बढी चल्छ। दाइ एकदम खुसी हुनुहुन्छ। अब दाइलाई मैले एउटा क्याप दिएँ, तपाईँ पनि फलो गर्न चाहिँ नबिर्सिनु होला।
अब 14,000 भन्नुहुन्छ, अब 1,000 घटाएर।
ल आउनु होला, चाहियो भने चाहिँ जुत्ता कपडा जे चाहियो भने आउनु होला।
टोपी एउटा ल दिइहाल्नु।
ल भिडियो हेरिदिनु भयो, नमस्ते।
ठ्याक्कै ठ्याक्कै कहाँनिर छ पसल ल भनिदिनु पऱ्यो।
पसल चाहिँ पोखरा पृथ्वी चोकमा छ दाइ।
ल
ल पोखरा पृथ्वी चोक छ, यातायात जाने बाटोमा एउटा यातायात छिर्ने बाटोमै छ भने अगाडि अलिकति यातायात छिरिहाल्छ।
अनि डेलिभरी हुन्छ नि?
नेपालभरि डेलिभरी मजाले हुन्छ, विश्वको सबै ठाउँमा जहाँ जहाँ डिएचएल पुग्छ त्यहाँ त्यहाँ डेलिभरी हुन्छ दाइ।
ल ल।
ल thank you दाइ।